जो मान्छेले चाहिँ भर्खरकै उमेरमै लभ गर्न थालेको छ, उसको चाहिँ लभ गरेको छ एकदमै 2-4 वर्ष भइसक्यो, ऊ या ब्याचलर पढ्दाखेरि अथवा 12 पढ्दाखेरि चाहिँ लभ स्टार्ट गरिरहेको छ, अनि ब्याचलर सकिने बित्तिकै बिहे गर्छ भने चाहिँ के हुन्छ भन्दाखेरि उसको चाहिँ अब यो प्रिफ्रन्टल कोर्टेक्स, दिमागको अगाडिको भाग चाहिँ बनिसकेको हुँदैन। पिएफसी, यसको फङ्सन भनेको चाहिँ डिसिजन मेकिङ, प्लानिङ, यी सबै कुराहरू क्या, लङ टर्म ग्रोथ, सोच्ने, चिन्तन गर्ने, यी सबै कुराहरूको फ्याकल्टी यो भाग चाहिँ बनेको हुँदैन। त्यसले गर्दा चाहिँ के हुन्छ भन्दा कतिपयको म्यारेज चाहिँ सक्सेसफुल हुँदैन। किन भन्दा टक्सिक रिलेसनसिपमा गइदिन्छन् कतिपय मान्छेहरू। कति म इक्जाम्पल टन्नै दिन सक्छु कि जो मान्छे चाहिँ अर्ली एजमा चाहिँ लभ परेको थियो र बिहे गरिसकेपछि राम्रो सिचुएसन छैन उनीहरूको कहिले पनि। किन भन्दा दुवैजनाको त्यो प्रिफ्रन्टल कोर्टेक्स बनिसकेको हुँदैन। उसले के हेर्छ भन्दाखेरि फेस मात्र क्या, अट्र्याक्टिभनेसको लागि के, अगाडिको फेस मात्र हेऱ्यो भने त के हुन्छ, त्यो त डिल्युट गर्छ। त्यो भनेको त पछि परिवर्तन हुने चिज हो फेस भनेको त। एज you as तपाईँको जो यो यङ उमेरमा चाहिँ जुन चाहिँ राम्रो छ, अलिकति ह्यान्डसम छ अथवा केटी पनि एकदम ब्युटिफुल छ भने त्यो कुरा त फेड हुँदै जान्छ नि त पछिको उमेरमा त। बाँकी रहने भनेको के पर्सनालिटी, बाँकी रहने भनेको के कुराले भन्दा पर्सनालिटी जो चाहिँ लङ टर्म हुन्छ, डिस्पोजिसन, तपाईँको मुड, तपाईँको लेड ब्याक हुनुहुन्छ कि तपाईँको attitude most of the time कस्तो हुन्छ, एकदम रिल्याक्स टाइपको हुनुहुन्छ कि के हुनुहुन्छ। अनि जो मान्छे चाहिँ लभ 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 भनेर आत्तिरहेको छ, पछि पछि लागिरहेको छ, गेस what, तिनीहरू त्यो ब्याड रिलेसनसिपमा, टक्सिक रिलेसनसिपमा, डिभोर्समा परिणत हुन्छ। किनकि सोच्ने क्षमता डेभलपै भएको हुँदैन, किनकि ब्रेनको त्यो पार्टै डेभलप भएको हुँदैन, त के गर्ने त अनि त्यसपछि। अब यसमा के समस्या आउँछ भन्दाखेरि अब त्यस भए हामी चाहिँ जेलस फिल हुन्छ, किन भन्दाखेरि हर्मोनले त्यही सिकाएको छ। हर्मोनै अहिले डेभलप हुने उमेरै यही हो त। अनि 18 देखि 25 को उमेर भनेको त हर्मोन डेभलप हुने, उम्लिरहने उमेरै यही हो। त्यही भएर चाहिँ हर्मोनले गर्दाखेरि यो भएको हो। अब यस्तो देख्दाखेरि चाहिँ के लाग्छ भन्दाखेरि ओहो सबैको गर्लफ्रेन्ड छ, ओहो मेरो चाहिँ छैन यार, के गर्ने होला भनेर सोचिरहेको हुन्छ। त्यो भनेको एकदम राम्रो हो, तपाईँ सिङ्गल हुनुहुन्छ भनेको मतलब चाहिँ यो एकदमै राम्रो हो। अब तपाईँले चाहिँ बुढापाकाहरूलाई चाहिँ अझ यङ उमेरको मान्छेहरूलाई, केटीहरूलाई घुमाइरहेको देखिरहेको हुन्छ, त्यो पनि जेलस फिल हुन्छ, हेर यो बुढो मान्छेले चाहिँ घुमाइरहेको छ यार, हामीसँग त कोही पनि आउँदैन, हामीसँग त कोही पनि पट्टिँदैन भनेर चाहिँ एकदम चिन्तामा बसिरहेको हुन्छ। किन भन्दाखेरि उसको क्यारेक्टर बनिसकेको हुन्छ कि बुढो मान्छे भनेर त्यो बुढो अनुहारमा हेर्दैन क्या उनीहरूले, केटी मान्छेले हेर्ने भनेको उसको क्यारेक्टर हेर्ने, उसको पैसा छ नि, उसँग घुमाउन सक्छ, रिसोर्सेस छ नि त, उसलाई केही बिरामी पऱ्यो केही पऱ्यो भने ऊ सबै सम्हाल्न सक्छ क्या, उसको त्यो क्ल्यारिटी छ, उसको त्यो दिमागको पार्ट पनि डेभलप भइसकेको हुन्छ, ऊ स्टेबल छ। यङ भनेको के फ्लक्चुएसन, मुड पनि फ्लक्चुएट भइरहन्छ, के गर्ने क्ल्यारिटी पनि हुँदैन, फोकस पनि हुँदैन, एकदम क्लाउडेड छ थटहरू। त्यसपछि अभियसली केटीको पोजिसनमा बसेर हेरौँ न, अभियसली त्यही मान्छे राम्रो हो नि त। यङ मान्छे जोसँग चाहिँ केही पनि छैन, तपाईँ जस्तै केही पनि छैन, तपाईँको थट मात्र छ, म ह्यान्डसम छु, यङ छु भनेर मात्र भयो त भएन नि त। त्यसको लागि त क्यारेक्टर डेभलप गर्नु पऱ्यो नि त। त्यही भएर चाहिँ अहिलेको उमेर भनेको चाहिँ क्यारेक्टर डेभलप गर्ने हो। 18 देखि 25 सम्म भनेको क्यारेक्टर डेभलप गर्ने हो। अनुहार त जान्छ, क्यारेक्टर भनेको लङ लास्टिङ हुन्छ, पछिको समयसम्म, त्यो अनन्तकालसम्म, तपाईँ रहन्जेलसम्म त्यो क्यारेक्टर डेभलपमेन्ट भनेको भन्दाखेरि त्यो उमेरले सिकाउने पनि होइन रहेछ क्या त्यो कुरा भनेपछि। कतिपय मान्छेहरू मैले देखाएको छु थर्टिजमा छन्, थर्टिजमा भएको पनि दिमाग पलाइसकेको हुँदैन, त्यही पनि उनीहरूको सोच्ने क्षमता रद्दीको रद्दी गोबर भरिएको हुन्छ, केही पनि सोच्दैन उनीहरूले, चिन्तन गर्न सक्दैनन्, केही कुरामा बहस गर्न सक्दैनन्। कोही मान्छेले भनेर अलिकति मजाले फकाइदियो भने उनीहरू मान्छन्, त्यस्तो टाइपको सोच्छन् है, त्यो लेभलको क्षमता हुन्छ। त्यो भनेको चाहिँ अहिले डेभलप गर्नुपर्छ। अहिले अब जतिकै एनर्जी छ, जतिकै जोस छ, त्यही कुराहरूले चाहिँ जोस जनुनलाई चाहिँ यो उतातिर ध्यान लगाउने भन्दाखेरि करियरतिर, फोकसतिर। करियर भनेको त्यही भएर मैले क्यारेक्टर बिल्डिङ भनेको क्या, क्यारेक्टर बनिसकेपछि करियर त बन्छ बन्छ। तपाईँको क्यारेक्टर राम्रो छ, तपाईँले क्यारेक्टर आफूलाई नै यस्तो बनाउनु भएको छ कि अट्र्याक्टिभ, जो मान्छे नै भेट्दाखेरि ओहो बोलिरहँ यार, यसको कुरा त सुनिरहँ जस्तो लाग्ने बनाएको छ भने अभियसली तपाईँको अगाडि डायमन्ड एउटा राखिदियो भने चाहिँ तपाईँ हेर्दिनँ म यसलाई भन्नै सकिँदैन नि त, किनकि डायमन्डको त्यो नेचरै यस्तो छ कि उसलाई चम्किरहन्छ, त्यो चम्किने चिज बन्ने हो कि त्यो नाकी नाना थरीको त्यो सर्ट टर्म हेरेर केही पनि होइन। 5 लेट चाहिँ तपाईँको क्रस हुनुहुन्छ, तपाईँको क्रसलाई चाहिँ तपाईँले मन पराउनु भयो, you two fall in love with each other रे कि म्यारिज पनि भयो अरे, कतिको सक्सेसफुल हुन्छ, किनकि तपाईँले त्यो आफूलाई बनाउने टाइम त सबै स्पेन्ड गर्नुभयो म्यारिजमा। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि केटा र केटीलाई दुइटैलाई फाइदा हो सिङ्गल बसेको चाहिँ, किन भन्दाखेरि ऊ पनि आफ्नो ठाउँमा काम गरिरहेको छ आफ्नोतिर, तपाईँ पनि आफूलाई बनाइरहनु भएको हुन्छ कि अब केही गरी भेट्नु नै छ, मिल्नु नै छ, तपाईँको लेखेकै छ फेटमै भन्यो भने त तपाईँ जसरी पनि भेट्नु नै भइहाल्छ। अनि त्यो भनेको जब त्यो क्यारेक्टर बनिसकेपछि भेट्नु भनेको त्यसको मिठास छुट्टै छ फेरि। अनि फेसभन्दा पछाडि केही पनि देखिँदैन कि मेन भनेको यङ उमेरमा चाहिँ। म टक्सिक रिलेसनसिपमा फसेँ भनेर मलाई अहिले पनि कति कल आउँछ। अब टक्सिक रिलेसनसिपमा फस्नुभन्दा पहिला त पहिल्यै विचार गर्नु पर्दैन नि त, म जानुहुन्छ कि हुँदैन, कस्तो खालको मान्छे हो, यसको अनुहार हेर्ने कि सोच हेर्ने कि।
बानी व्यवहार हेर्ने कि ह्याबिट हेर्ने कि यसले मलाई कसरी ट्रिट गर्छ, यसले अरूसँग बोल्दाखेरि कसरी बोल्छ है, त्यो कुरा हेर्ने हो कि त्यो विचार गर्नु पऱ्यो नि त। फर्स्टमा त्यो अट्र्याक्टिभनेस रिसोर्सेस देखाउला कोही केटाहरूले त, भर्खरकोले पैसा छ भनेर पनि देखाउला अरे, बाबुआमाको उडाउला अरे, उसँग एक रुपियाँ पनि छैन, फुटेको कौडी छैन भने पनि देखाउला। त्यो देखाइसकेपछि केटीहरू त कि मक्ख परिहाल्छन्, इम्प्रेस भइहाल्छन्, योसँग त बाइक पनि छ, ओ सबै छ भनेर ऊ भइहाल्छ। तर त्यसको भित्रको इस्यु के के छ, त्यो साँच्चीकै मान्छे हो कि देखाउन खोजेको मात्र मान्छे हो, यो चेक गरिएन। त्यो भनेको त बिस्तारै अब उसले प्रिटेन्ड गर्न त कति बेर सक्छ र, रिलेसनसिपमा गइसकेपछि त अब पछि त देखाउनु परिहाल्छ नि, सक्ली रूप त आइहाल्छ नि पछि, होइन त। त्यही भएर चाहिँ फर्स्टमा हेर्दाखेरि त्यो ब्युटीलाई हेर्नु भएन क्या, ब्युटी होला म्याटर गर्ला अलिकति टु अ सर्टेन डिग्री, तर ब्युटी नै मात्र हो भनेर हुँदैन। केटीको केसमा नै यही लागु हुन्छ, केटी एकदम राम्रो होला, फेस राम्रो होला, तपाईँ चाहिँ अट्र्याक्ट हुनुभयो, उसले तपाईँ लभमा पनि पारे रे, तर एक्कासी तपाईँ पछि चाहिँ थाहा पाउनुभयो कि यो केटी त यस्तो थिएन यार, बिहे गरिसकेपछि क्या, बच्चा सच्चा भइसक्यो, फ्यामिली भइसकेपछि त अर्कै नेचरको भयो यार, म त कहाँ फसेँ भने जस्तो लाग्छ भने चाहिँ यो तपाईँको गल्ती हो। किन भन्दाखेरि तपाईँले जुन सोच डेभलप हुनुभन्दा पहिले नै चाहिँ तपाईँ रिलेसनसिपमा जानुभयो। अब अर्को सोल्युसन के हुनसक्छ भन्दाखेरि यो 18 देखि 25 को उमेर भनेको चाहिँ आफूलाई बनाउने, आफ्नो प्यासन पत्ता लगाउने, आफूलाई डिस्कभर गरिसक्नुपर्छ क्या। मैले त 25सम्म मात्र नि होइन, 30सम्म, 20 देखि 30सम्म चाहिँ आफूलाई फिगर आउट गरिसक्नुपर्छ क्या, के गर्ने त अब लाइफको ट्रेजेक्टरी, अब कुन बाटो चाहिँ जाने क्या, लङ टर्म हेरिसक्नु पऱ्यो क्या। अब किनकि यो 20 देखि 30 को उमेरसम्मले नै डिसाइड गर्छ कि अब बाँकीको 30 वर्ष 60सम्म लेट्स चाहिँ सोचौँ न, रिटायरमेन्ट भएन भने 60सम्म चाहिँ म कहाँ जाने, कुन डिरेक्सनमा जाने भनेर पहिले सोचिसक्नुपर्छ क्या। त्यही भएर चाहिँ यो उमेर भनेको चाहिँ उता वेस्ट गर्ने भन्दा नि यता आफूलाई चाहिँ म कुन काममा पोख्त छु, कुन काममा मलाई इन्ट्रेस्ट लाग्छ, त्यसमा चाहिँ फिगर आउट गरिसकौँ है त। Thank you for watching.